हेलो गाइस, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै छु भन्दै आजको भ्लगको स्टार्ट भइरहेको छ हाम्रो इलायची बारीदेखि। इलायची बारी, इलायची तपाईहरुले कहिले देख्नुभएको छ? जसले देख्नुभएको छैन तिनीहरूलाई चाहिँ म देखाउनु खोजेको है। यहाँ हेर्न सक्नुहुन्छ इलायचीको चाहिँ बोट यस्तो हुँदो रहेछ। मैले चाहिँ पहिले एकपल्ट देखेको थिएँ र फल्नु चाहिँ कसरी फल्छ भन्ने चाहिँ थाहा थिएन। इलायची चाहिँ माटो मुनि फल्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। तपाईँहरूलाई म आज देखाउँदैछु। यहाँ इलायची चाहिँ यसरी फल्दो रहेछ। यी फुल फुल्दैछ, यहाँनिर भर्खर फुल फुल्दैछ। फल्नु पनि यहीँनिर फल्दो रहेछ। यो फुल फुलिसकेपछि फल्नु चाहिँ यहीँनिर फल्दो रहेछ। मैले चाहिँ यो यसपालि आउँदाखेरि चाहिँ यो फुल्ने बेलामा आइपुगेछ र यसरी फल्दो रहेछ इलायची चाहिँ। र ऊ त्यो माथि देखेको बोट चाहिँ यो आँपको बोट जस्तो देखेको चाहिँ यो चाहिँ कट्टुस अरे। कट्टुस सुन्नुभएको होला तपाईँहरूले। यहाँनिर चाहिँ सबै इलायची बारी छ। यतातिर तल फुल अघि देखाइहालेँ तपाईँहरूलाई, अहिले पनि देखिरहेको छु उहाँ भिडियोमा फुल फुल्दैछ भर्खर। र ऊ त्यो चाहिँ कटुस। र अहिले चाहिँ हामी आएको छौँ इलायची बारी घुम्नको लागि। पहाड आएको बेलामा सबैतिर डुलेर जाने भनेर हामी चाहिँ आएको छौँ अहिले इलायची बारी। उहाँनिर बाउले चाहिँ देखाउनु हुँदैछ, पहिले पहिले हामी यो बाटो डुलेको, सानोमा घुमेको भन्दै देखाउनु हुँदैछ। हामी चाहिँ यहाँ भिडियो गर्दैछौँ। यहाँबाट चाहिँ पुरै भिर छ। ऊ तल खोला, यो खेतबारी, यो तल सुन्तला बगान, उहाँ तल धानको बिउहरू राखेको छ। अब यहाँदेखि चाहिँ हामी तल झर्दैछौँ। ऊ त्यो चाहिँ गोठ अरे, पहिले पहिले गाई भैँसी बान्ने गोठ। सुन्तला बगान अरे हाम्रो यो काकाहरूको यी सुन्तला बगान। यहाँनिर चाहिँ गोठ, यतातिर चाहिँ निबुवाको बोट, निबुवा, कागती। के हो? यहाँनिर गोठ, गाई भैँसी बान्ने गोठ यो चाहिँ। यहाँबाट चाहिँ तल भिर पाखा देखिन्छ। सुन्तलाको बोट। के अरे? यो कलिलै छ नि।
छिप्पिएको हो नि। यो पाखो हो, यो पाखो। एउटा केले आङ्कुशले तान्न हौ। यो उयो छ अर्को ठुलो छ, हो, हो, त्यसले। हो, त्यसले तान। त्यो नभाँचिकन हो, त्यसले, हो, आङ्कुशले तान्न।
आङ्कुशेले। ल, ल, ल।
ल, दुईटा।
एउटा।
अनि हातमा देखा, टिपेर हो त, तान्न, तान, तान, तान।
लु है।
हातमा टिप्न हो, हो, लु खिची त।
यो दुईटा फल भए पनि भेट्यो है। म कार्तिक मङ्सिरमा आएको थियो भने सुन्तला खानु पाइन्थ्यो।
सुन्तला।
अहिले त के?
सुन्तला त टन्नै खानु पाइन्थ्यो नि।
यो के अमिलो? निबुवा?
यसलाई चाहिँ निबुवा भन्छन्, निबुवा।
निबुवा, पहाडको निबुवा।
सागसब्जीहरू हरियो परियो एकदम टन्नै रोप्नु भएको छ। यी फारसबिनहरू रोप्नु भएको रहेछ। हामी चाहिँ यहाँनिर टिप्दैछौँ निगुरो। निगुरो टिप्दैछौँ। सुन्तला बारी टन्नै छ। सुन्तलाको सिजनमा आउँदाखेरि त सुन्तला त दह्रो खानु पाइने रहेछ नि यहाँनिर। यता निगुरो टिपिँदैछ हामी चाहिँ। हरियो परियो सब्जी। फारसबिन त अघि देखाएको कति राम्रो देखिन्छ हौ, बारीको गराहरू हेर्नु त यहाँनिर खेतहरू कस्तो दामी देखिन्छ। काकाहरूलाई त डेली हिँडेर देखेर होला चिज लाग्दैन, मलाई त साह्रो मनपर्छ हौ। हेर्नु है खेतको गराहरू।